एबोर्सन भन्नाले चाहिँ के बुझिन्छ?
एबोर्सन भन्नाले जस्तो गर्भ बसिसकेपछि 20 हप्तासम्म चाहिँ गर्भ गयो कुनै कारणले हैन, गर्भपतन भयो भने त्यसलाई चाहिँ हामी एबोर्सन भन्छौँ। र यो देशअनुसार फरक फरक छ। यो कति कन्ट्रीमा 28 हप्तासम्मलाई एबोर्सन भन्छन् हैन, कति ठाउँमा चाहिँ 22 हप्तासम्मलाई भन्छन् हैन।
हजुर।
बाई डेफिनेसन चाहिँ 20 हप्तापछि, 20 हप्ता पछि भयो भने डेलिभरी भयो, 20 हप्ताभन्दा अगाडि भयो भने एबोर्सन भयो।
20 हप्तापछि। हजुर। अबोर्सन भयो। अनि अबोर्सनको कजेसहरू चाहिँ के हुन्छ? के कारणले गर्दा चाहिँ मिसक्यारेज हुने र मान्छेहरूले अबोर्ट चाहिँ किन गर्छ त?
एबोर्सन भनेको दुई खालको हुने भयो हैन।
हजुर।
एउटा चाहिँ स्पोन्टेनियस आफै हुने, अर्को अनवान्टेड प्रेग्नेन्सी भएर बच्चा नचाहिएर अथवा त्यो समयमा चाहिँ जरुरी नपरेर मतलब एबोर्सन गराउने भयो।
हजुर। हजुर।
स्पोन्टेनियसली आफै हुने एबोर्सन भनेको धेरैजसो 70-75% कारण चाहिँ बच्चा बन्दाखेरि नै डिफेक्टिभ बन्यो भने हुन्छ हैन।
हजुर।
बच्चा जसरी ओभम र स्पर्म फ्युजन हुँदाखेरि कुनै क्रोमोजोमल एबनर्मालिटी भयो हैन, अथवा नम्बर अफ क्रोमोजोम फरक पर्यो, अथवा हेल्दी खालको ओभम वा स्पर्म शुक्रकीट भएन भने त्यसरी बनेको जुन बच्चा हुन्छ त्यो नेचरसँग भिड्न सक्ने, लड्न सक्ने खालको हुँदैन, अनि त्यसलाई नेचरले आफै डिस्कार्ड गर्छ हैन। त्यो स्पोन्टेनियस एबोर्सनको मुख्य कारण हो। 65-70% एबोर्सन चाहिँ बच्चा बन्दा डिफेक्टिभ बनेर हुन्छ। अनि त्यसबाहेकको कारणहरूमा इन्फेक्सन जस्तो टोक्सोप्लाज्मा, रुबेला, साइटोमेगालोभाइरस, हर्पिज भन्ने इन्फेक्सन हुन्छ, लिस्टेरिया भन्ने इन्फेक्सन हुन्छ। अनि अरू पनि जस्तो सिफिलिस हुनसक्छ हैन, इभन इन ट्युबरकुलोसिसमा एबोर्सनको चान्स बढी छ। योनिको इन्फेक्सन, भेजाइनाको इन्फेक्सनको कारणले हुनसक्छ। यी चाहिँ इन्फेक्टिभ कारणहरू भए। अर्को चाहिँ हरेक 100 जना महिलामा एकजनाको पाठेघरको बनावट चाहिँ एबनर्मल हुन्छ। त्यसको एबनर्मालिटीका पनि धेरै किसिम छन् र एबनर्मल चाहिँ पाठेघर छ भने त्यो बच्चा चाहिँ पाठेघरभित्र रोकिएर बस्दैन, अनि त्यो पनि नेचरले के गर्छ, डिस्कार्ड गर्छ, जान्छ। अर्को कारण भनेको पाठेघरको मुख धुल्लो भएर हुन्छ। कहिलेकाहीँ लुज हुन्छ के पाठेघर, पाठेघरले जसरी धानेर राख्नुपर्ने थियो बच्चालाई राख्न सक्दैन, त्यसको कारणले पनि एबोर्सन हुन्छ। अर्को ट्रमा, चोटपटकको कारणले पनि हुन्छ। अर्को भेरी हाई फिभर, मलेरिया हैन, यस्तोले पनि हुनसक्छ। अर्को चाहिँ पिसाबको इन्फेक्सनले पनि हुनसक्छ हैन। अर्को पेट खोल्ने अपरेसनहरू गर्छौँ नि हामी, अपरेसन गर्दा पनि यदि महिला चाहिँ गर्भवती छन् भने बच्चा एबोर्ट हुने चान्स बढ्ता हुन्छ। यी चाहिँ स्पोन्टेनियस एबोर्सनका कारणहरू भए। अब आफूले चाहेर गर्ने त मान्छेलाई अनवान्टेड भयो, नचाहिएको बेला भयो, प्रेग्नेन्सी नचाहिएको भन्दा पनि नचाहिएको समयमा बच्चा बस्यो भने हैन, कोही अनम्यारिड हुन्छ, कोही म्यारिड भयो भने पनि करियर बनाउनु पर्ने बेला हुन्छ हैन, पढ्नु लेख्नु पर्ने हुन्छ, कसैको प्रोफेसनल्ली सुट गर्दैन हैन, कसैलाई चाहिँ बच्चा स्पेसिङ अलि लामो समय स्पेसिङ गर्नुपर्ने हुन्छ। एउटा बच्चा पाएपछि वर्षौँ त पाउनु भएन नि, कम्तीमा पनि एउटा बच्चा पाइसकेपछि 3-4 वर्षको फरक पार्नुपर्छ हैन। त्यो भएन कसैको, अथवा कसैको बच्चा बन्यो डिफेक्टिभ बन्यो, एबनर्मल बच्चा बन्यो, अब एबनर्मल बच्चा त पाउनु भएन नि हैन। यो 21औँ शताब्दीमा जन्मिने बच्चा स्वस्थ तन्दुरुस्त हुनु पर्यो हैन। हो, त्यस्तो बनेन भने पनि, एबनर्मल भयो भने पनि हामी त्यो बच्चालाई निकाल्छौँ। यी कारणहरूले गर्दा एबोर्सन गर्नुपर्ने, आफै हुने, गराउनु पर्ने हुन्छ।
जस्तै डाक्टर, हामीले यो एबोर्सन गर्दाखेरि यो पिल्सहरू लिएर पनि यो फर्स्ट स्टेजतिर एबोर्ट गर्छ नि, यो चाहिँ कतिको अब इफेक्टिभ हुन्छ, कतिको सुरक्षित हुन्छ, के हुन्छ?
तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
औषधि खाएर गर्ने एबोर्सन हामी कम्प्रिहेन्सिभ एबोर्सन केयर भन्छौँ के। त्यसमा तिनवटा कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ काउन्सेलिङ हुन्छ, अर्को त्यो सफा गर्ने विधि हुन्छ, अर्को चाहिँ फ्यामिली प्लानिङ त्यसैमा एड गरिन्छ। यति तिनवटा कुरा एड गरेपछि त्यो चाहिँ के हुन्छ, कम्प्रिहेन्सिभ एबोर्सन केयर हुन्छ। यो दुई खालले गरिन्छ। एउटा औषधिको कुरा भयो, अर्को चाहिँ सर्जिकल एबोर्सन भन्छ। हामी एमबिए भन्ने पद्धति अपनाउँछौँ र पाठेघरमा भएको बच्चालाई हामी निकाल्छौँ सक्सन गरेर। र मेडिकल एबोर्सनको कुरा गर्नु खोज्नु भएको छ तपाईँले, होइन? मेडिकल एबोर्सन भनेको 9 हप्तासम्मको, 9 साता 63 दिनसम्मको गर्भ औषधि खाएर फ्याँक्न सकिन्छ। त्यसको लागि दुई खालको औषधि हुन्छ। मिफिप्रिस्टोन भन्ने औषधि हुन्छ, त्यो औषधि दिन्छौँ हामी आज जस्तो। अनि त्यसको 24देखि 48 घन्टामा 4 ट्याब्लेट मिसोप्रोस्टोल भन्ने ट्याब्लेट दिन्छौँ, प्रोस्टाग्ल्यान्डिन, होइन? यो औषधि युज गरिसकेपछि अलमोस्ट 99%को एबोर्सन हुन्छ। तर यो जहाँ कहीँ दिनु हुँदैन। यो स्वास्थ्यकर्मीले बिरामीलाई जाँचेर, हिस्ट्री पुरा थाहा पाएर, काउन्सेलिङ गरेर र यो विधिको साथसाथै परिवार नियोजनको साधन पनि प्रयोग गर्ने एसुरेन्स गराएर मात्रै यो दिनुपर्छ। अब हुन्छ के, महिनावारीको टाइम चाहिँ 20%मा गल्ती हुन्छ है, जस्तो साइकल रेगुलर हुँदैन त्यस्तो। अब कति मान्छेको के हुन्छ, पेटमा बच्चा बस्या हुन्छ अनि रगत पनि अलिअलि बग्छ, एबोर्सन हुन खोज्छ क्या, थ्रेटन एबोर्सन भन्छौँ हामी। अरू पनि लोकल कारणहरू हुन्छ पाठेघरको मुखको, र रगत बग्यो भने त महिलाले के भनेर ठान्छिन्, पिरियड भएको ठान्छिन्।
पिरियड।
अनि त्यो दिनबाट गन्छौँ हामी, होइन? गनेर 9 हप्ता होला, तर पेटभित्र त 9 हप्ता होइन 12 हप्ता 14 हप्ताको बच्चा पनि हुनसक्छ। यदि त्यस्तो अवस्थामा औषधि खुवाइयो भने यसले चाहिँ खराबी गर्छ, होइन? कहिलेकाहीँ महिलाको ज्यानै जान सक्छ। अस्तिको हप्ता मात्रै एउटा 26 हप्ताको बच्चा पेटमा भएको मान्छेले औषधि खाइदियो, 26 हप्ता, अनि पाठेघर फुटेर आइपुग्यो, होइन? बच्चा पाठेघरको बाहिर थियो पेटमा, त्यो बच्चा पनि निकाल्नु पर्यो, अनि उसको पाठेघर पनि निकाल्नु पर्यो। अनि त्यो पाठेघर निकाल्न पनि धेरै कम्प्लिकेटेड थियो त्यो। अनि मेरो साथीहरूले गरिरहनु भएको थियो अपरेसन, अलिक कम्प्लिकेसन भयो, उहाँलाई ट्याकल गर्न गाह्रो भयो, मलाई बोलाउनु भयो, म गएर पाठेघर निकालेर ब्लिडिङ कन्ट्रोल गरेँ। एउटा मात्रै बच्चा छ घरमा, होइन? अब यस्तो हुनसक्छ। त्यसो भएर 7 हप्तादेखि 9 हप्ताको टाइम चाहिँ राइट टाइम हो कि, 9 हप्ताभन्दा पछाडि चाहिँ गर्नु हुँदैन। र किन 9 हप्तासम्म पनि भनेको हो भने 9 हप्ताभन्दा अगाडि जुन गर्भपतन गराइन्छ औषधि खुवाएर, त्यो गर्दाखेरि ज्यानै जाने सम्भावना कम हुन्छ। तर के कुरामा एस्योर हुनुपर्छ, त्यो बच्चा पाठेघरभित्रै छ भन्ने हुनुपर्छ, एक्टोपिक हुनु भएन, नलीमा बच्चा बस्या हुनु भएन, र त्यो बच्चा 9 हप्ता वा 9 हप्ताभन्दा सानो नै हुनुपर्छ। र ब्लिडिङ भयो भने कम्तीमा पनि धेरै ब्लिडिङ भयो, धेरै पेन भयो भने त्यो उपचार हुन सक्ने स्वास्थ्य संस्था चाहिँ नजिकै हुनुपर्छ। बुझ्नु भएन? एबोर्सन त गराउने औषधि दियो, अब ब्लिडिङ भयो, मान्छे मर्न लाग्यो, उपचार गर्ने ठाउँ छैन त गर्न भएन। एबोर्सन नगरेर त मान्छे मर्दैन। त्यसो भएर त्यति यो प्रिरिक्विजिट भयो भने गर्न सकिन्छ। तर अहिले के भइरहेछ नेपालमा, औषधि पसलमा गएर ओभर the counter medicine लिने, ल मलाई मेरो बच्चा बसेको छ दिनुहोस् त यो बच्चा फाल्ने औषधि भनेर अनट्रेन्ड मान्छेबाट औषधि लिएर खाने गर्छ। त्यसले गर्दा ठुलो असर चाहिँ भइरहेछ। एक त सफल पनि हुँदैन त्यसरी गर्दा, सफल भइहाल्यो भने पनि कम्प्लिकेसन बढी हुन्छ। यो महिना गऱ्यो फेरि परिवार नियोजनको साधन प्रयोग गरेन भने अर्को महिना त फेरि पेट दुख्छ नि, अनि वर्षमा कतिचोटि गर्ने, 12 चोटि गर्ने, गर्नु हुँदैन। त्यसो भएर परिवार नियोजनको साधन पनि साथसाथै कम्बाइन गर्नुपर्छ। त्यसो गरेको खण्डमा मात्रै यो औषधि खाएर बच्चा फाल्ने कुरा ठिक छ। र हामीले नेपालमा अध्ययन गरेछौँ, डब्लुएचओको स्टडी भएको छ, त्यसको प्रिन्सिपल इन्भेस्टिगेटर म आफै हो। अस्ति मात्रै पनि जेनेभामा मिटिङ थियो, हामीले ऱ्यापअप गऱ्यौँ। औषधि खाएर बच्चा फाल्दाखेरि सबभन्दा ठुलो समस्या भनेको पेन हो, दुख्ने हो। यस्तो धेरै दुख्छ पेसेन्टले बियरै गर्न सक्दैन।
र कुन चाहिँ औषधि धेरै इफेक्टिभ छ भनेर हामीले टेस्ट गऱ्यौँ। यसको प्रिलिमिनरी रिपोर्ट आउने 4-5 महिनामा पब्लिस हुन्छ। तपाईँहरूले पनि थाहा पाउनुहुन्छ, नेपालमा पनि हामी यो प्रेजेन्ट गर्छौँ।
हजुर।
र त्यसपछि चाहिँ के हुनेछ, एबोर्सन गराउने औषधिको साथसाथै दुखाइ कम गर्ने औषधि पनि राइट करेक्ट औषधि हामी दिन सक्षम हुनेछौँ। त्यसो भएपछि संसारभरि मेडिकल एबोर्सन गराउन सजिलो हुनेछ र त्यो काममा चाहिँ हामीले गरिरहेछौँ।
जस्तै अब अहिले भर्खर डक्टरले भन्नुभयो नि, यसरी काउन्टरको ओभर the counter पनि किनिरहेको हुन्छन् एबोर्सनको औषधि भनेर। जस्तै यसमै कुरा गर्दाखेरि चाहिँ सेफ एबोर्सन भनेर भन्छ नि जुन, त्यो भन्नाले चाहिँ के बुझिन्छ त? नेपालमा कतिले चाहिँ त्यो ओभर the counter गरिरहेछन् र सेफ एबोर्सन चाहिँ कतिले गरिरहेछन्?
अब हेर्नुहोस्, ठ्याक्कै एक्ज्याक्ट डेटा त मलाई भन्न गाह्रो छ होइन, डेटा एकुरेट त आउँदैन, तर पनि 2003मा जब नेपालमा एबोर्सन लेगलाइज भयो, एबोर्सन लेगलाइज गर्नुपर्छ भनेर क्याम्पेनमा हिँड्ने अभियन्ता मध्ये म पनि एकजना हो होइन।
हजुर हजुर।
र एबोर्सन लेगलाइज भयो, धेरै राम्रो भयो, यो वुमेन्स राइट हो। आज कोही महिला एबोर्सन गराउन आउनुभयो भने बिहे भएको कि नभएको, श्रीमान घरमा भएको कि नभएको, विडो हो कि होइन भनेर सोध्न पर्दैन। कानुनले कुनै पनि महिलालाई 12 हप्तासम्मको बच्चा फाल्ने छुट दिएको छ। यो हामी सबैको प्रयासले हुन सकेको हो। यो त सेफ भनेको के हो भने right time, right place, by right person, यति तिनवटा कुरा भयो भने त्यो सेफ हुन्छ। राइट टाइम भनेको अघि मैले भनिहालेँ, मेडिकल एबोर्सन गर्नलाई 9 हप्तासम्म, सर्जिकल एबोर्सन गर्न 12 हप्तासम्म, कहिलेकाहीँ सेकेन्ड ट्राइमेस्टरमा पनि गर्छौँ, तर गर्ने विधि अलि अलग छ।
हजुर।
राइट प्लेस भनेको सूचीकृत संस्था होइन, एबोर्सन गर्न त सूचीकृत गरेको हुन्छ नि संस्थालाई।
हजुर।
प्रसुतिगृह पहिलो सूचीकृत संस्था हो नेपालमा। यस्ता धेरै सूचीकृत संस्थाहरू छन् होइन, सयौँ सूचीकृत संस्थाहरू छन्, त्यहाँ गर्नु पर्यो। र ट्रेन्ड प्रोभाइडर हुनु पर्यो, तालिम प्राप्त सेवा प्रदायक हुनु पर्यो, जो कोहीले गरेर भएन होइन। मेडिकल एबोर्सन गर्नलाई कम्तीमा पनि मेडिकल एबोर्सनको तालिम लिएको मान्छे चाहियो, सर्जिकल एबोर्सन गर्न हामी जस्तो चाहिँ एमबिएको तालिम लिएको मान्छे चाहियो होइन। यस्ता अनुभवी तालिम प्राप्त मान्छेले सूचीकृत संस्थामा उचित टाइमको प्रेग्नेन्सीको एबोर्सन गराइयो भने त्यसलाई सेफ भनिन्छ। अब ओभर the counter medicine लिएर गर्ने पनि सेफ हो? होइन, यो कुनै पनि हालतमा सेफ होइन। नेपाल जस्तो देशमा त यहाँ मान्छेले यताकता गरिरहेछन्, तर अलि राम्रो ल एन्ड अर्डर भएको मान्छे कन्ट्री हो भने त्यहाँ चाहिँ यो प्रतिबन्धितै हुन्छ। ओभर the counter medicine किनेर एबोर्सन गराउन पाइँदैन। तर त्यसो भनेर महिलाहरूको एबोर्सन गराउन पाउने अधिकारबाट महिला वञ्चित हुनु हुँदैन। ओभर the counter चाहिँ तपाईँले युज नगर भन्नुभयो, तर तपाईँले अप्सन दिनु भएन भने त भएन नि। तपाईँले चाहिने जति संस्थालाई सूचीकृत गर्न पर्यो, चाहिने जति मान्छेलाई ट्रेन गर्न पर्यो र त्यो महिलाको चाहिँ लागि त्यो के हुनु पर्यो, एक्सेसिबल हुनु पर्यो, एफोर्डेबल हुनु पर्यो र एक्सेप्टेबल पनि हुनु पर्यो होइन। कुनै धार्मिक कारणले जान सक्दैन। एउटा मुसलमान महिला छ भने धेरै भिड हुने ठाउँमा ऊ जाँदैन, एउटा इक्जाम्पलको लागि भनेको। अरू धार्मिक आस्था हुने पनि हुनसक्छ त्यो। अर्को एक्सेप्टेबल मेथड हुनु पर्यो। जस्तो 9 हप्तासम्मको बच्चा छ, मलाई चाहिँ खाने औषधि दिनुहोस् भन्यो भने त्यो दिनु पर्यो नि त। होइन, म यो पटक पटक खाने औषधि खाएर अस्पताल स्वास्थ्य संस्थामा आउन सक्दिनँ, मलाई आज एकैचोटि सफा गरेरै पठाइदिनुहोस् भन्यो भने त्यो पनि गरिदिनु पर्यो। त्यो एक्सेप्टेबल भयो। एफोर्डेबल, पैसा पनि तिर्न सक्ने हुनु पर्यो। हामी 1000 रुपियाँ लिन्थ्यौँ, अहिले त नेपाल सरकारले फ्री गरिदिएको छ होइन। हामीलाई चाहिँ थोरै पैसा दिन्छ, हाम्रो बत्ती पानी बिजुली यसो सामान सफा सफा गर्नलाई दिन्छ। हाम्रो कर्मचारीको तलब सामानको तलब के अरे मूल्य त दिँदैन, त्यही पनि अब हामी नाफा कमाउनु बसेका त होइन नि।
हजुर।
परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल त सर्भिसको लागि बसेको होइन। हामी आज 19-20 हजार मान्छेको फ्रीमा डेलिभरी गर्छौँ होइन। त्यसमध्ये 5000 मान्छेको अपरेसन गरेर बच्चा निकालिदिन्छौँ फ्रीमा, सबै उपचार फ्रीमा गरिदिन्छौँ। अनि घर जाने बेलामा 1000 बाटो खर्च पनि दिएर पठाउँछौँ। हामी पैसा कमाउनलाई बसेका होइनौँ, हामी चाहिँ सेवा दिनलाई बसेका हौँ।
त्यस्तै एबोर्सन पनि हामीले एफोर्डेबल प्राइस, फ्री अफ कस्टमा चाहिँ हामीले दिइरहेछौँ। नेपाल सरकारले हामीलाई।